नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 23 गते आइतबार, तदनुसार अप्रिल 5 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज द्वादशी तिथि, मघा नक्षत्र, गण्डयोग, कौलव करण, आनन्दादि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज रातो रहेको छ। अर्थात् आजको दिन पूर्व जानुभयो भने सम्मुख चन्द्रमा हुने शुभ फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज प्रदोष व्रत रहेको छ। आजको दिन भगवान शिवजीको सायंकाल पूजाको विशेष महत्व रहन गएको छ। त्यस्तै आजको लागि कुनै पनि शुभ कार्य, नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने उत्तम शुभ साइत आज दिउँसो 10:11 राम्रो रहेको छ। आज नयाँ काम गर्ने सिलसिलामा रातो वस्त्र लगाएर अथवा घिउ खाएर काम गर्नाले पनि तपाईको काम सफल हुन्छ। यदि तपाईलाई आज पश्चिम यात्रा गर्नु पर्यो, उत्तर जाँदा राम्रो छ, आज सायद जुरेकै छ, तर दक्षिण जानु पर्यो भने यस्तो स्थितिमा भने तपाईले आजको दिन घिउ खाएर काम गर्नुहोस्, तपाईको कार्य सफल हुनेछ। अथवा खीर खाए पनि हुन्छ, दुध खाएर यात्रा गरे पनि तपाईको यात्रा शुभ हुने शुभ दिन आज रहेको छ। आजको दिन विशेष गरेर आज तुलसी पत्र भने नटिप्नुहोला। नयाँ कार्य गर्दा अथवा यात्रा गर्दा अझै तपाईले ताम्बुल खाए पनि अझ राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज तपाईले कपाल काट्नुभयो भने 2 महिना आयु घट्नेछ। शरीरमा तेल लगाउनु भयो भने रोग लाग्ने भय हुन्छ। नयाँ कपडा आज लगाउनु भयो भने चाँडो फाट्दछ। आज भगवानलाई खीर नैवेद्य लगाउनु भयो भने रोग नाश हुनेछ। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आज भगवान सूर्यनारायणको चिन्तन गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः यो मन्त्र 11 पटक जप गर्नु। भगवान सूर्यलाई दिव्य ध्यान गर्नुहोस् र त्यसपछि अर्घ चढाउनुहोस्। सूर्य नारायणाय नमः भनेर 3 पटक अर्घ चढाएर 7 पटक परिक्रमा गर्नुहोस्। तपाईँको शरीर स्वस्थ रहने, भगवान सूर्यको कृपा बर्सिने दिव्य दिन आज यहाँको रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार गल्लीको अन्तिम घर तपाईको छ भने वास्तु दोषले युक्त हुन्छ, यसको स्वस्ति शान्ति गरिहाल्नु पर्दछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय तपाईको आजको दिन ग्रह स्थितिहरू दिव्य छन्। विशिष्ट व्यक्तिको सहयोग मिल्नाले तपाईका महत्त्वपूर्ण कामहरू बन्नेछन्। वैदेशिक क्षेत्रबाट राम्रो सफलता हात पर्ला। दाम्पत्य जीवन सुखद बन्दै जालछ। अलिकति मन चञ्चल होला, मनलाई अलिकति निग्रहमा राख्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। वृष राशि, समय भने तपाईको हातमा आज त्यति राम्रो मानिएको छैन। खर्चिलो दिन देखिन्छ। बोलीको विपरीत अर्थ लाग्नाले तपाईका आफन्तहरू टेढिन पनि सक्छन्। तपाईले राम्रो बोल्दा नि उल्टो सुन्दछन्। आजको दिन तपाईको आम्दानी राम्रै हुने तर खर्चिलो दिन, हल्का झन्झटिलो छ, सावधानी भएर काम गर्नु। आजको दिन भगवान सूर्यलाई स्मरण गरेर ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गरेर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। मिथुन राशि, समय तपाईको लागि भने दिव्य ग्रहहरू, धार्मिक तथा समाज सेवामा मन जाला। वित्तीय संस्थाबाट राम्रो सहयोग प्राप्त हुनेछ। मनोरञ्जनपूर्ण आजको दिन रमाइलो रमझममा झुम्ने योग छ। मंगलमय सुखद दिन यहाँको आज व्यतीत हुनेछ। कर्कट राशि, समय महत्त्वपूर्ण तपाईको पनि। आज मुखमा सरस्वतीले वास गरेकी छिन्। मिठो मिठो भोजनको सुखद अवसर आउला। आफन्तहरू पनि तपाईका राम्रा हुनेछन्। तपाईलाई आज चारैतिरबाट सहयोग मिल्ने, तपाईको राम्रो कीर्ति फैलिने पूर्व गरिएका कामको नतिजा पनि आज सुखद आउनाले तपाईको दिन मंगलमय रहनेछ। सिँह राशि, समय फलदायी आज तपाईको दिन आज साहित्य, कला, संगीततिर पनि गहिरो रुचि जागेर आउला। ठूला बडाको आशीर्वाद पाइएला। प्रेमी प्रेमिका, आफन्तजन, घर परिवारबाट सुख शान्ति पाउने मंगलमय शुभ दिन यहाँको देखिएको छ। तर तपाईलाई भने आज यात्रा, युद्ध, विवाह, घर बनाउन र मुण्डन आदि कर्मलाई वर्जित गरेको छ। अन्य क्षेत्र अत्यन्त राम्रो दिन हो। कन्या राशि, समय तपाईको लागि भने कार्यक्षेत्रमा हल्का कता कता मन त्यसै टोलाउन सक्छ। कतै कतै कुनै न कुनै काममा अलिकति प्रतिस्पर्धा धेरै गर्नु पर्ला। शत्रुहरूले नजानिदो रूपमा तपाईलाई बाधा पुर्याउन सक्छन्। यात्रामा, लेनदेनमा, आहार विहारमा हरेक क्षेत्रमा ध्यान दिनुहोला। आजको दिन तपाईले सकेसम्म रातो वस्त्र धारण गर्नुहोस् र ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्दै अगाडि बढ्नु यहाँलाई फलदायी हुनेछ। तुला राशि, समय तपाईको लागि भने अत्यन्त राम्रा ग्रहहरू छन्। तपाईले आज केही न केही नयाँ उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले गर्दै आएका कामबाट राम्रो सफलता हात पर्ला। शरीर फुर्तिलो होला। आजको दिन आँटे ताकेका काम तपाईको सबै बन्दै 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 जाने र खुसियाली पूर्ण दिन यहाँको रहनेछ। वृश्चिक राशि, समयले तपाईलाई पनि साथ दिएकै छ। तपाईका हरेक कामहरू फलदायी होलान्। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्ला। रमाइलो यात्रा अथवा भेटघाटले मन प्रसन्न हुने सुखद दिन यहाँको रहनेछ। धनु राशि, समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू छन्। अलिकति ध्यान दिएर काम गर्नुभयो भने राम्रो तरक्की उन्नति पथमा तपाईँ अगाडि बढ्नुहुनेछ। तर हेलचेक्राइ भयो भने भन्न भने सकिन्न। अलिकति सावधानीपूर्वक काम गर्नुहोस्, तपाईले राम्रो प्रगति गर्नुहुनेछ। मकर राशि, समय तपाईको लागि भने आजको दिन केही न केही बाध्यात्मक काममा जुट्नु पर्ने देखिन्छ। प्रयत्न गर्दा गर्दै पनि तपाईलाई काममा भने जस्तो नहुँदा दिक्क पनि लाग्न सक्छ। सावधानी भएर काम गर्नुहोला। कसैको लहिलैमा नलाग्नुहोस्। आफ्नै मेहनत परिश्रममा भर पर्नुहोला र आजको दिनलाई राम्रो तुल्याउनको निमित्त भने आज भगवान नारायणको चिन्तन गरेर काम गर्नु यहाँलाई फलदायी हुनेछ। कुम्भ राशि, समय तपाईको लागि अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। तपाईको आजको दिन आफन्तजनको सहयोग प्रशस्त मिल्नेछ। दाजुभाइसँग आज राम्रो सम्बन्ध कायम होला। आफन्त छरछिमेकबाट पनि आज राम्रा राम्रा सहयोग सद्भाव बर्सिनेछ। आजको दिन यहाँको लागि अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। मीन राशि, समय यहाँको लागि पनि महत्त्वपूर्ण देखिएको छ। आज ठुला ठुला काम गर्ने कार्ययोजनाहरू बन्नेछन्। ती कामहरू केही विलम्ब भए पनि साकार हुने, सफल हुनेछन्। तपाईको आजको दिन ठुला बडाको आशीर्वाद प्राप्त गर्ने, सोचेका काम सफल गर्ने मंगलमय शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। सदैव यहाँको घरमा परमात्माको कृपा बर्सिहोस् र सदैव आँटे ताकेका सबै कामहरू पुरा हुन् भन्दै आज तपाईको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक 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 मंगलमय शुभकामना यहाँलाई टक्र्याएँ। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने तपाईको दाम्पत्य जीवन अझै फलोस् फुलोस्, राम्रो हुँदै जाओस्, शुभकामना। यात्रा वा कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईको कार्य सफल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते सोमबार अग्नि र रुद्री दुवै जुरेको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ। भगवान सूर्यनारायणले हामी सबैको रक्षा गरून्। ॐ आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं व्रतं च हिरण्ययेन सविता रथेना देवो जाति भुवनानि पश्यन्न।